यसमा हाम्रो के गल्ती छ त? त्यो त सिटिभिटीले म्यानेज गर्नु पर्यो नि त। टाइममा किन कपी लिएर आयो त? एक महिना लाग्छ त्यहीँबाट कपी, यही काठमाडौँ एरियाको कपी यहीँ आउनलाई पनि एक महिना लाग्छ त। होइन, त्यो कुरा विद्यार्थीलाई बुझाउन सक्नु पर्यो नि त। हामी समक्ष आएर उहाँहरूले कुरा गर्नु पर्यो नि त, यो कन्डिसनले गर्दा चाहिँ यस्तो भएको हो, यसरी जाउँ भनेर उहाँहरू कुरै गर्न खोज्नुहुन्न। यो विद्यार्थीहरूले चाहिँ हामीले त्यत्रो मेहनत गरेर रात दिन नभनिकन पढेर होइन, कति कुराहरू म्यानेज गरेर यति धेरै टाइम दिएर पढेको थियो, त्यस्तो दुःख गरेर पढेर दिएको एक्जामको कपी चाहिँ जल्यो। अब फेरि पढेर एक्जाम देऊ भन्छ सिटिभिटीले, त्यो त सक्दै सक्दैन।
सिटिभिटीको लापरवाहीले हामी फेरि रिइक्जाम दिँदैन। आफ्नो गल्ती स्वीकार गर्नुहोस् र हाम्रो मागलाई पुरा गर्नुहोस्। 16-17 गते सकेको इक्जाम 23 गतेसम्म किन सिटिभिटी कार्यालयमा आएन?
दसैँको मुख छ है, दसैँको घटस्थापनाको दिनमा बिहान 8 बजे जब हामी सुतिरहेको हुन्छ त्यतिर बिहान बिहान 7:50 नोटिस निकालेर हामीलाई भनेर हुन्छ यसरी। र घटस्थापनाको दिन जब हामी फेस्टिभल मुडमा हुन्छौँ त्यो दिन नोटिस निकाल्नुपर्ने, हाम्रो दसैँ खल्लो भएन सर, त्यसरी हामी दसैँमा आउन पाएन नि त। मेरो गाउँ जाने प्लान मैले क्यान्सल गरेँ, मेरो एक्जाम हुन्छ भनेर म गाउँ गइनँ दसैँको लागि। म त्यो पनि पुलिस स्टेसनमा विदाउट एनी सेफ्टी, खुल्ला छ, टेबलमाथि राखेको छ कि त्यो भिडियो त हामीलाई आयो नि त, पछि त्यो पेपर उडेको जलेको पेपरहरू कलेक्सन गरेको भिडियो आयो नि त। एक्जामको एक दिन अगाडिसम्म हामी यहाँ धरना दिन्छौँ, तर एक्जाम हुन्छ भने पनि हामी कालो पट्टी बाँधेर पनि एक्जाम चाहिँ दिन्छौँ सर।
16 गते सकिएको इक्जाम 17 गते 18 गतेसम्म ल्याउन सकिँदैन भने हामी विद्यार्थीहरूमाथि खेलबाड हुनु भएन। सशक्त आन्दोलन हुन्छ। आज त हिजो अस्ति चाहिँ थोरै थोरै थिए हामी साथीहरू, थोरै थोरै थियौँ। आज चाहिँ अब युनाइटेड लगभग 100-200 जना छौँ नि त हामी।
क्लास सुरु भइसक्यो होइन, सेकेन्ड इयर भन्नु भने फर्स्ट इयरकै एक्जामै बाँकी नै छ हाम्रो, बिचमा छौँ क्या हामी त। के के एक्जाम दिएको हो।
इक्जाम त दिनुभयो नि होइन? तपाईँहरूको आन्दोलन यहाँ के का लागि?
हाम्रो यहाँ आन्दोलन चाहिँ जुन अस्ति हाम्रो जेनजी आन्दोलनको समयमा चाहिँ हाम्रो उत्तर पुस्तिकाहरू जल्यो, त्यो टाइममा जलेको उत्तर पुस्तिका जलिसकेपछि चाहिँ अहिले फेरि एक्जाम लिने कुरा गरेको छ नि यो सिटिभिटीले। अब यो विद्यार्थीहरूले चाहिँ हामीले त्यत्रो मेहनत गरेर रात दिन नभनिकन पढेर होइन, कति कुराहरू म्यानेज गरेर यति धेरै टाइम दिएर पढेको थियो, त्यस्तो दुःख गरेर पढेर दिएको एक्जामको कपी चाहिँ जल्यो। अब फेरि पढेर एक्जाम देऊ भन्छ सिटिभिटीले, त्यो त सक्दै सक्दैन क्या। हामी त यति धेरै गाह्रो गरेर पढेको थियो कि त्यो टाइममा। अब आफै सोच्नु, एक त तपाईँको साइन्स भन्ने बित्तिकै गाह्रो सब्जेक्ट भइहाल्यो होइन, त्यो माथि पनि अब अहिले नेपालको परिवेश कस्तो छ, पढाइको कन्डिसन हेर्ने हो भनेदेखि एकदम वाउ टाइपको पढाइ पनि छैन है नेपालमा, बस्ने कन्डिसनै छैन नेपालमा भन्ने हो भने त। यहाँ सिटिभिटी किन पढिरहेछ मान्छेहरू भन्ने कुरा पनि एकदम अचम्म भइसक्यो कि। अब पहिला पहिला जस्तो धेरै क्रेज हुन्थ्यो यो प्राविधिक शिक्षा पढ्नको लागि, कम्पिटिसन हुन्थ्यो, अहिले त्यो छैन। अहिले हेर्ने हो भने उहाँहरू सिटिभिटी आफैले नै त्यो कुराहरू एनालाइसिस गर्नुभएको होला। त्यो पहिलाको र अहिलेको डाटा हेर्ने हो भनेदेखि चाहिँ अहिले सिटिभिटीमा पढ्ने स्टुडेन्टहरू एकदमै कम भइसक्यो। किन एउटा सिटिभिटीलाई चाहिँ जस्तो प्लस टूको लेभल पनि मान्दैन हेर्ने हो भनेदेखि होइन, यो त जम्मा तालिम हो नि त, एउटा सर्टेन टाइमसम्म तालिम लिएर चाहिँ पछि चाहिँ त्यो एउटा सर्टिफिकेट लियो अनि लाइसेन्स लिएपछि बल्ल अनि फिल्डमा जान पाउने भन्ने हुन्छ। त्योभन्दा त बेटर अरू के छ भने प्लस टू पढ, प्लस टू पढिसकेपछि चाहिँ डाइरेक्ट अब विदेश जानलाई प्रिपेयर हौ। किन यहाँनिर 3-3 वर्ष मिहिनेत गर्ने, 2 वर्ष लगभगमा प्लस टू सकिन्छ, बाहिर मजाले अस्ट्रेलिया जानु पाउँछ, युके जानु पाउँछ, क्यानाडा जानु पाउँछ, किन यहाँ दुःख गर्ने त? देशमै केही गर्छु भनेर लागेको यो जो नागरिकहरू छन्, विद्यार्थीहरू छन् सिटिभिटीका, उनीहरूलाई चाहिँ झन् राम्रो गरेर कसरी हुन्छ सहज बनाएर होइन, देशमै केही गर्नुपर्छ भन्ने वातावरण क्रिएट गर्ने त छैन, उल्टै चाहिँ कसरी हुन्छ गाह्रो बनाइदिउँ होइन, योबाट चाहिँ मोहै हराएर जाने टाइपको चाहिँ गरेछ कि अहिले सिटिभिटीले
विद्यार्थीहरूलाई अहिले होपलेस बनाइरहेको छ सिटिभिटीले।
एकदमै। यो किन पढ्छ नि त बाध्यताले। अब जस्तो पहिला पहिला चाहिँ तपाईँको हेल्थको फिल्डमा चाहिँ होइन, एउटा सर्टेन टाइमको ट्रेनिङ दिएर लाइसेन्स दिन्थ्यो, के गर्थ्यो, त्यो रुल्स थियो भने अहिले झन् टफ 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 हुँदै गएर अहिले चाहिँ 3 वर्ष पढिसकेपछि चाहिँ अनि लाइसेन्स एक्जाम दिएर पास भएपछि बल्ल चाहिँ जान पाउँछ नि त फिल्डमा, एउटा व्यवसाय खोल्न पाउँछ, केही गर्न पाउँछ। तर अब के भयो भन्दाखेरि चाहिँ त्यसरी पढेर गर्छु भन्दा भन्दै पनि लागे पढ्नेहरूलाई चाहिँ अहिले
देशको परिस्थितिलाई तपाईँहरूले नबुझ्ने नमान्ने हो र विद्यार्थीहरूले?
होइन, त्यस्तो पनि होइन, मान्नुपर्छ, दुर्घटना त हो माने,
एउटा देशको एउटा दुर्घटना हो नि त यो, होइन? देशको राज्य संयन्त्र नै परिवर्तन भएको छ, त्यसका कारणवश तपाईँहरूको उत्तर पुस्तिका पनि जलेको हो, त्यो त तपाईँहरूले मान्नुहुन्छ नि होइन?
त्यो हामी मान्छौँ, तर यसमा हाम्रो के गल्ती छ त? त्यो त सिटिभिटीले म्यानेज गर्नु पर्यो नि त। टाइममा किन कपी लिएर आयो त? एक महिना लाग्छ त्यहीँबाट कपी, यही काठमाडौँ एरियाको कपी यहीँ आउनलाई पनि एक महिना लाग्छ त,
सामान्यत तपाईँहरूले इक्जाम दिइसकिसकेपछि रिजल्ट आउनु कति टाइम लाग्छ?
एक वर्ष, त्यो पनि फिक्स हुँदैन
यस्तै हो, यस्तै कारणले हो नि त, विभिन्न कारणहरू हुन्छन् नि त।
हो। यस्तो कुराहरू त सिटिभिटीले म्यानेज
कपी कलेक्सन, उत्तर पुस्तिकाहरू कलेक्सन गर्नको लागि या बोर्डमा आउनकै लागि पनि टाइम लाग्ने रहेछ भन्ने कुरा त बुझ्नु,
किन लाग्यो त त्यो टाइम? यो बुझाउन सक्नु पर्यो नि त विद्यार्थीलाई, विद्यार्थीले बुझ्नको लागि त। हामीले के देख्छौँ स्कुलमा हामी एक्जाम दिन्छौँ, सबै जसले पनि स्कुलमा एक्जाम दिएकोहरूको त कपी सरस्वती जान्छ, सबै टिचरको घरमा जान्छ अथवा कहाँ जान्छ, त्यो सिलमा किन हुँदैन?
विभिन्न प्राविधिक कुराहरू पनि त मिलाउनु पर्ला नि।
त्यो कुराहरू त त्यस्तो होइन, त्यो कुरा विद्यार्थीलाई बुझाउन सक्नु पर्यो नि त।
नबुझ्ने हो र विद्यार्थीहरूले?
हामी समक्ष आएर उहाँहरूले कुरा गर्नु पर्यो नि त, यो कन्डिसनले गर्दा चाहिँ यस्तो भएको हो, यसरी जाउँ भनेर उहाँहरू कुरै गर्न खोज्नुहुन्न।
सकिसकेको फाइनल इयर, तर हाम्रो पेपर जलेको छ, त्यही भएर हामी प्रोटेस्ट गर्न आएको।
खास चाहिँ तपाईँहरूको माग चाहिँ के हो?
हाम्रो माग सिटिभिटीको लापरवाहीले हामी फेरि रिइक्जाम दिँदैन, आफ्नो गल्ती स्वीकार गर्नुहोस् र हाम्रो मागलाई पुरा गर्नुहोस्।
हजुर, तपाईँहरू एक्जाम नदिकन एकैचोटि पास गर्ने हो र भनेर?
एकैचोटि हामी 100% रिजल्ट मागे होइन, 100% रिजल्ट भन्ने कुरा कहीँ हुँदैन। सो हामीले केही प्यारामिटरको बेसिसमा, धेरै प्यारामिटरहरू छ हामीसँग, डिस्कसनमा बसोस्, मिटिङमा बसोस्, हामी प्यारामिटर दिन्छौँ, त्यसमाथि छलफल गरेर अनि पास गर्ने हो। 100% रिजल्ट हुने
होइन, तपाईँहरूको पेपर त के अरे यहाँ परीक्षा नियन्त्रण कार्यालयले भनिसक्यो कि जलिसक्यो भनेर?
त्यो पेपर त जलेको हो, तर कसको गल्तीले जल्यो?
जलेको हो नि मान्नुहुन्छ नि होइन?
सिटिभिटीको लापरवाहीको गल्तीले जल्यो।
होइन, देशको परिस्थितिलाई त मान्नुपर्छ नि त, देशको परिस्थितिलाई त मान्नुपर्छ नि होइन?
होइन सर, यसमा सिटिभिटीको लापरवाही छ, किन भन्दाखेरि
देशको परिस्थितिलाई त मानिरहेको छु, तर उनीहरूको लापरवाही नगरेको भए 16-17 गते सकेको इक्जाम 23 गतेसम्म किन सिटिभिटी कार्यालयमा आएन? ढुवानी खर्च पाइँदैन र तिनीहरू खोइ बजेट त पाउँछ नि।
अब तपाईँहरूको ठ्याक्कै माग चाहिँ के हो? अब हामी एक्जाम दिँदैनौँ, हामीले सिधै पास गर्नु पर्यो।
सिधै पास गर्नुभन्दा नि हामी 3-4वटा प्यारामिटर राख्छौँ, त्यो प्यारामिटरको बेसिसमा पास गराउनु पर्यो। हामी 100% रिजल्ट मागे होइन, सो 100% रिजल्ट यतिकै पास गरायो भने इन्जस्टिस हुन्छ।
सिटिभिटीले त भनिसक्यो फेरि एक्जाम गर्ने भनेर, तपाईँहरू एक्जाम दिन किन तयारी हुनुहुन्न?
किनभने त एक त हाम्रो यो 2 महिनाको ग्याप, अब सिटिभिटी 1 महिनासम्म इक्जाम लिन्छ, 1 महिना यो गयो, अर्को 1 महिना इक्जाम लिनलाई जान्छ। अब हामी सेकेन्ड इयर सकेको स्टुडेन्ट थर्ड इयर पढ्नु कि सेकेन्ड इयर पढ्नु, हाम्रो 2 महिना त्यो त जान्छ जान्छ। एक त सालभरि गरेको मेहनत हाम्रो यतिकै बर्बाद गयो उनीहरूको लापरवाहीको कारणले गर्दा, त्यो हामी कुरा मान्दैन।
अब सबैभन्दा लापरवाही को हो यो तपाईँहरूको कापी क्वेसन एन्सर जल्नुमा सबैभन्दा दोषी को हो?
सबैभन्दा बढी लापरवाही सिटिभिटीको
डिएन हो? सिटिभिटीको डिएन हो?
हो, सिटिभिटीले गर्दा नै हो।
यदि उनीहरूले यदि चाहेर पनि देशमा बसेर सिंहदरबार जलिसकेको छ, संसद भवन जलिसकेको छ, यो कापीहरू पनि त नि त्यो सामान्य जस्तो भएको छ नि त।
एकछिन, सिंहदरबार जलेको भनेको 24 गते, जेनजीको आन्दोलन 23 गते हुन्छ भन्ने कुरा त सबलाई थाहा थियो नि।
हजुर,
अनि जेनजीको हाम्रो इक्जाम सकेको कहिले? 16 गते, 17 गते, म्याक्सिमम्
होइन, आउन यहाँ परीक्षा नियन्त्रण कार्यालयमा आउन त टाइम लाग्ला नि, होइन र?
कति दिन लाग्ला र? यहाँ भ्यालीभित्रको ल्याउनले 2 घन्टा 3 घन्टा होइन, 2 दिन लाग्ला। 2 दिनमा पनि सिटिभिटीले पेपर ल्याएर राख्न सकेन आफ्नो कार्यालयमा। यहाँ केही भएको र यहाँ भएको भए हाम्रो पेपर जल्थ्यो र हाम्रो भविष्यसँग खेलबाड भएन यो।
तपाईँको विद्यालयको कुन स्कुल हो तपाईँ? कहाँबाट हुनुहुन्छ?
म स्तूपा कलेजबाट जोरपट्टि।
जोरपाटीबाट हुनुहुन्छ।
हजुर।
Thank you.
लापरवाहीको कारणले गर्दा चाहिँ जलेर चाहिँ म यहाँ आवाज उठाउन आएको हो।
अब तपाईँहरूले त भनिसक्यो नि होइन, सिटिभिटीले पुनः एक्जाम गराउनुपर्छ भनेर तपाईँहरूलाई भनिसकेको छ। र पनि तपाईँहरूको मार्क्स 1 2 3 क्लियर रूपमा भन्नु त।
हाम्रो पहिलो माग भनेको हामीसँग प्यारामिटर्स, हामीले भाइभा एक्जामिनेसन दिया हुन्छ बोर्ड एक्जाम दिनुभन्दा अगाडि, हामीले प्री बोर्ड एक्जामिनेसन दिया हुन्छ, सेम बोर्ड एक्जाम जस्तो सेटिङ्समा बसेर हामीले प्री बोर्ड एक्जामिनेसन दिया हुन्छ। हामीले कलेजमा इन्टरनल एक्जाम दिया हुन्छ होइन, first term, second term, third term, class टेस्टहरू हुन्छ, युनिट टेस्टहरू हुन्छ, त्यसको बेसिसमा हामीलाई अटेन्डेन्स हुन्छ होइन, त्यसको बेसिसमा भयो। हामी यहाँ यति आएको, यो आन्दोलन एक दिन हुन्थ्यो नै, हामी पेपर चलाएर छिटो भएको हो, यो आन्दोलन हुन्थ्यो। किनकि वर्षौँदेखि यो अहिले मात्र होइन, सिटिभिटीले कहिले टाइममा रिजल्ट ननिकाल्ने, कहिले टाइममा एक्जाम नगर्ने, नोटिस कहिले टाइममा ननिकाल्ने। अनि दसैँको मुख छ है, दसैँको घटस्थापनाको दिनमा बिहान 8 बजे जब हामी सुतिरहेको हुन्छ त्यतिखेर बिहान बिहान 7:30 नोटिस निकालेर हामीलाई भनेर हुन्छ यसरी। त्यो हामीलाई हेप्या होइन त, त्यो यिनीहरू त विद्यार्थी हो, जे गरे पनि हुन्छ यिनीहरूलाई, हेपेको हो त्यो।
सिटिभिटीले विद्यार्थीलाई हेपो, सिटिभिटी पढ्नेलाई हेपो
कहिले टाइममा रिजल्ट ननिकाल्ने, कहिले नोटिस ननिकाल्ने टाइममा। अनि यो चाहिँ के हतार भएको थियो र घटस्थापनाको दिन जब हामी फेस्टिभल मुडमा हुन्छौँ त्यो दिन यिनीहरूलाई नोटिस निकाल्नुपर्ने। हाम्रो दसैँ खल्लो भएन सर, त्यसरी हामी दसैँमा आउनु पाएनौँ नि त। मेरो गाउँ जाने प्लान मैले क्यान्सल गरेँ, मेरो एक्जाम हुन्छ भनेर म गाउँ गइनँ दसैँको लागि। म मेरो दसैँको लागि त मेरो दसैँ खल्लो भयो नि त।
भनिसकेपछि सिटिभिटीकै हेलचेक्रा भनेर भन्नुहुन्छ तपाईँहरू।
म
एउटा सिटिभिटीले चाहिँ एउटा चाहिँ यो एउटा चाहिँ बाहना मात्रै बनायो भन्नुहुन्छ, कपि जलेको भन्ने बाहना मात्रै हो सिटिभिटीको भन्नुहुन्छ तपाईँ।
यो कपी बाहना भन्नाले अब किन सिटिभीको लापरवाही यो कुरा भन्दाखेरि म मेरो एक्जाम 16 गते सकिएको है, भाद्रको 16 गते सकिएको। हामी नियमावली पनि हेरेका छौँ, सिटिभिटीको नियमावली नहेरेन। नियमावलीमा स्पष्ट लेखेको छ पिकअप एन्ड ड्रप भनेर लेखेको छ। आजको एक्जाम छ भने काठमाडौँ उपत्यकाभित्रको कपीहरू चाहिँ आज नै कलेक्सन गरेर चाहिँ पुलिस स्टेसनमा राखिन्छ र 2 दिनभित्रमा चाहिँ सिटिभिटीको कार्यालयमा ल्याइन्छ भनेर हामीलाई खबर आयो, हाम्रो पेपर जल्यो भनेर। अब म पनि आन्दोलनमा गएको स्टुडेन्ट हो होइन, म नि आन्दोलनमा गएको, ठिक छ, हामी पढेको संस्था हो, सरसफाइ गर्न आऊँ त भनेर आयौँ। सिटिभिटी जलेको छैन कि कुनै पनि कार्यालय सिटिभिटीको अन्तर्गत कार्यालय जलेको छैन। हामी सोध्यौँ पेपर कहाँ जलेको हो त भन्दाखेरि पुलिस स्टेसनमा जल्यो भन्यो। हाम्रो 16 गते सकेको एक्जाम सिट्स होइन, 16 गते हामीले एक्जाम दिएको, उहाँहरूले कसरी भन्न सक्नुहुन्छ हामीले 24 गतेसम्म चाहिँ हामीले त्यहीँ राख्यौँ भनेर कुन मुखले भन्नुभयो उहाँहरूले?
भनिसकेपछि 16 गते तपाईँको एक्जाम सकियो, 23 र 24 गते आन्दोलन भयो, 23-24 गतेसम्म पुलिस स्टेसनमा थिए कपीहरू,
हजुर, हो हो हो, त्यो पनि पुलिस स्टेसनमा विदाउट एनी सेफ्टी, खुल्ला छ, टेबलमाथि राखेको छ कि। त्यो भिडियो त हामीलाई आयो नि त पछि, त्यो पेपर उडेको जलेको पेपरहरू कलेक्सन गरेको भिडियो आयो नि त, टेबलमा यत्तिकै राखेको छ क्या, त्यो भिडियोमा पेपरहरू यत्तिकै राखेको छ कि, न कुनै बक्समा राखेको छ न कुनै कुराले। एन्सर सिट त उहाँहरू भन्नुहुन्छ टियुले रिएक्जाम लियो के, ए बाबा टियु केयुले त एन्सर सिटलाई सेफली पनि राख्छ नि त, उहाँहरूले राख्नु भएन नि त। त्यो हो नि त हाम्रो माग।
क्वेसन पेपर जल्नुमा पुलिसको पनि हात छ।
पुलिसको हात चाहिँ म एक्ज्याक्टली भन्दिनँ होइन, तर अलिअलि दोष चाहिँ पुलिसको पनि छ, सबै चाहिँ भन्दिनँ, तर अलिअलि म प्रहरीलाई पनि दोष चाहिँ दिन्छु।
अब के गर्नुहुन्छ तपाईँहरू? आन्दोलनले समस्याको समाधान हुन्छ?
वार्ता गर्न आउनु पऱ्यो नि त उहाँहरू, वार्ता गर्न, वार्ताले समस्याको समाधान भइहाल्छ नि, जतिसुकै ठुलो समस्या पनि।
नोटिस निकालिसक्यो, तपाईँहरूको मागलाई, तपाईँको आवाजलाई सुन्दैन प्राविधिकले,
हजुर, नसुने भने हामी सुनाउँछौँ, हामी सुनाउँछौँ, त्यो ढुक्क यहाँ छ नि त, हामी सुनाइहाल्छौँ नि, हामीलाई हामी सुनाइहाल्छौँ नि।
सिटिभिटीले कसरी सुनाउनुहुन्छ? तपाईँहरू यहाँ बाहिर आन्दोलन गरिरहनु भएको छ, अहिले हामी कुरा गरिरहेको छौँ, देखिरहनु भएको छ, उतै ढोकामा बसेर सिटिभिटीकै कर्मचारी तपाईँका मागहरूलाई, तपाईँका आन्दोलनलाई सुनेर मोबाइल चलाएर बसिरहेको छ।
होइन सुन्नु सुन्नु सर, होइन सुन्नु सर,
हेर्नुहोस्, अहिले पनि सुन्नु
मैले भनेँ ल, मैले भएन सर, सुन्नु न, यो आन्दोलन आजदेखि गरे होइन कि, मैले दसैँमा घटस्थापनाबाट रुटिन निकाल्ने बित्तिकै म दसैँभन्दा हामी 31 जना थियौँ त्योभन्दा अगाडि होइन, आज अलि धेरै हुनुहुन्छ।
यो त मान्नु हुँदैन होइन? हजुर हजुर,
हामी 31 जना यहाँ धरना दिएर हामीसँग वार्ता गर्न आउनुभयो। 70 जना हुँदा त अभियसली वार्ता गर्न आउँछ, हामी 100 जना छौँ, अभियसली आइहाल्नुहुन्छ नि। हामी 30 जना हुँदा हामी यहाँ 107 जना छौँ सर अहिले।
कतिजना हुनुहुन्छ? 107 जना यहीँ मात्र हो।
हजुर हजुर,
अनि अन्य देशका विभिन्न तह र तब्कामा बस्ने
हामीसँग कन्ट्याक्टमा हुन्छ, हाम्रो ग्रुप छ एउटा वाट्सएपमा, हाम्रो ग्रुपमा छौँ, त्यसमा एक कतिजना छ म अहिले खोलेर भनिदिइहाल्छु तपाईँले, 1000 भन्दा धेरै छ हामीसँग, 1019 जना हामीसँग एड हुनुहुन्छ।
हजुर,
3-4 ग्रुप छ, हरेक ग्रुपमा कुनैमा 700 छ, कुनैमा 300 छ, एउटामा 1000 जना हुनुहुन्छ होइन।
त्यही पनि विद्यार्थीहरूलाई किन ल्याउन सक्नुहुन्न यहाँ?
होइन सबैजना आउनुपर्छ भन्ने हुँदैन होइन, तर आउनु चाहिँ पर्छ आफ्नो मागको लागि, तर कसैको परिस्थिति पनि हेर्नुपर्छ, कोही कोही गाउँमै हुनुहुन्छ, अझै पनि भ्याली बाहिरै हुनुहुन्छ।
अन्तिममा के भन्नुहुन्छ सिटिभिटीलाई?
हजुर,
सिटिभिटीलाई के भन्नुहुन्छ?
सिटिभिटीलाई केही भन्दिनँ, अब आफ्नो गल्ती स्वीकार्नुहोस्, जे भयो हिजोको दिनमा भयो भयो सक्यो होइन, हाम्रो गल्ती स्वीकार्नुहोस्, अबको परिस्थिति हामीसँग वार्ता गर्न आउनुहोस्, कसरी हुन्छ, let's move forward from this. हामीलाई पनि यसरी आन्दोलनमा आएर घाँटी सुकाउनु हाम्रो पनि रहर होइन कि, हाम्रो पनि प्लान्स हुन्छ, पर्सनल प्लान्स हुन्छ। आउनुहोस् हामीसँग वार्ता गर्नुहोस्, यो इस्युलाई सकिसक्दो छिटो सल्भ गरौँ, नलम्ब्याउँ यो कुरालाई भन्न चाहन्छु। र नैतिकताको आधारमा राजीनामा दिनुपर्छ, कसले दिने हो राजीनामा दिनुपर्छ नैतिकताको आधारमा, किनकि यो नैतिकताको आधारमा उहाँहरूले हामीसँग अस्तिको वार्तामा नैतिकता, तपाईँको विद्यार्थीको नैतिकताले तपाईँ यसरी कराउन दिँदैन भनेर भन्नुभयो हामीलाई होइन, उहाँले पनि नैतिकताको आधारमा उहाँले राजीनामा दिनुपर्छ।
फेरि इक्जाम दिनुहुन्छ कि हुँदैन?
तपाईँहरू फेरि एक्जाम दिनु राजी नहुने, फेरि एक्जाम नदिनु
एक्जाम हामी कतै मान्ने छैन हामीले एक्जाम दिनमा होइन, हामी जति सक्दो एक्जामको एक दिन अगाडिसम्म हामी यहाँ धरना दिन्छौँ, तर एक्जाम हुन्छ भने पनि हामी कालो पट्टी बाँधेर पनि एक्जाम चाहिँ दिन्छौँ सर। लास्टमा एक्जाम दिने नै हो भने त, किनकि हाम्रो भविष्यको सवाल छ होइन, यिनीहरूले जसरी पनि एक्जाम दिन्छ भने हामी कालो पट्टी बाँधेर पनि धरना दिएर भए पनि एक्जाममा, एक्जाम सकिने बित्तिकै पनि आउँछौँ, एक्जाममा पनि आउँछौँ, कालो पट्टी गरेर पनि एक्जाम दिन्छौँ।
खेलबाट आन्दोलन गर्नको लागि आउनुभएको छ। तपाईँहरूको आन्दोलन के
हाम्रो चाहिँ न्यायका लागि हाम्रो चाहिँ जुन सिटिभिटीको कार्यालय हामीले इक्जाम दिएका थियौँ त्यो इक्जाम पेपर चाहिँ जल्यो, त्यो कारणले गर्दा फेरि हामी रिइक्जाम दिन सक्दैनौँ। हामी चाहिँ यता
के कारणले सक्नुहुन्न रि एक्जाम दिन?
हामी होइन, त्यो त सिटिभिटीको लापरवाहीले हो नि त।
फेरि एक्जाम दिनको लागि के कारणले चाहिँ विद्यार्थीहरूलाई
हामी भनिरहेछौँ, बेला बेला पटक पटक भनिरहेछौँ त, सिटिभिटीको लापरवाहीले गर्दा हामीले रिइक्जाम दिन सक्दैनौँ। किनभने उहाँहरूले चाहिँ हाम्रो मेरो चाहिँ सेन्टर भनेको लुबुमा थियो है। लुबुमा हुँदाखेरि चाहिँ लुबुबाट चाहिँ सिटिभिटी कार्यालय यहाँ भक्तपुर सानोठिम भक्तपुरमा आउन कति नै टाइम लाग्छ र त्यो पेपर चाहिँ 16 गते सकिएको छ, त्यही होइन, 16 गते सकिएको इक्जाम 17 गते 18 गतेसम्म ल्याउन सकिँदैन भने, किनभने त्यति बेला जेनजी आन्दोलन भनेको 23 गते भएको, 24 गते भएको होइन नि त।
प्रक्रिया त त्यही पनि मिलाउनु पर्छ होला नि त होइन?
23 गते भएको कुरालाई 24 गते यो जल्यो त्यो भनेर चाहिँ बहाना बनाएर टार्नु पर्दैन क्या, होइन। सिधा कुरा हो, हामी विद्यार्थीहरूमाथि खेलबाड हुनु भएन। सबैभन्दा ठुलो न्यायका लागि हामी यहाँ उभिएका छौँ निष्पक्ष रूपमा, होइन।
कति दिन भयो तपाईँहरूले गर्नुभएको आन्दोलन?
हामीले आन्दोलन गरेको त धेरै दिन भइसक्यो, तर पनि हामी युनाइटेड हुन सकेका थिएनौँ।
त्यही पनि सिटिभिटीले तपाईँहरूसँग वार्तामा बस्नको लागि कुनै पनि त्यो कदम चालेको छैन, कुनै पनि मान्य छैन सिटिभिटी, र पनि तपाईँहरू आन्दोलन गर्न छोड्नुहुन्न। कहिलेसम्म हो तपाईँहरू आन्दोलन?
होइन, जबसम्म उहाँहरू चाहिँ हाम्रो मागको सुनवाई हुँदैन, हामीसँग वार्तामा आउन चाहनु भएको छैन, जबसम्म वार्तामा आउनु तबसम्म हामी आउनुहुन्न, तबसम्म चाहिँ हामी यो आन्दोलन हामी छोड्ने छैनौँ भन्ने प्रतिबद्धता हाम्रो हो।
यत्तिकै आन्दोलन गर्नुहुन्छ अब के योभन्दा सशक्त आन्दोलन हुन्छ?
सशक्त आन्दोलन हुन्छ। आज त हिजो अस्ति चाहिँ थोरै थोरै थिए हामी साथीहरू, थोरै थियौँ, आज चाहिँ अब युनाइटेड लगभग 100-200 जना छौँ नि त हामी, भनेपछि हाम्रो युनाइटेड हुँदैछ, अब देशव्यापी हुँदैछ। हामी हाम्रो ग्रुप छ, टिम छ, हामी टिमवर्कमा काम गर्छौँ। अनि त्यो हिसाबले चाहिँ हामी सबैलाई युनाइटेड गरेर चाहिँ हामी फेरि
सबैलाई एकै साथमा बोलाएर तपाईँहरू
बोलाएर चाहिँ हामी आन्दोलन गर्न तयार छौँ
तपाईँहरूको एक्जाम चाहिँ के हुन्छ? तपाईँहरूको पढाइ के हुन्छ?
हाम्रो पढाइ चाहिँ अब हाम्रो पढाइ चाहिँ हाम्रो जिन्दगीमा त खेलबाड भइसक्यो अलरेडी नै होइन। त्यो कारणले गर्दा चाहिँ हामीले चाहिँ अब फेरि इक्जाम दिन पाऊँ हामी चाहिँ सक्दैनौँ भन्ने हो।
यदि इक्जाम नै गरायो भनेदेखि बोर्डले सूचना निकालिसकेको छ।
यदि बोर्डले इक्जाम निकाल्यो भने वार्तामा बोलाउनुहोस्, वार्तामा आइसकेपछि त्यो वार्तामा जे प्रक्रिया हुन्छ त्यही अनुसारमा हामी अगाडि बढ्नेछौँ। हामी इक्जाम दिन तयार छौँ, तर प्रक्रिया पुर्याएर हुनु पर्यो छ नि।
कस्तो प्रक्रिया भने के प्रक्रिया?
जस्तै कुनै इक्जाम दिनका लागि पनि त हामीले
कोरोना जस्तै, कोरोना कालको जस्तै विद्यार्थीलाई त्यत्तिकै पास गर्न खोज्दै भनेर भने
पास त्यत्तिकै होइन, हामीले चाहिँ फर्स्ट टर्म सेकेन्ड टर्म टर्मिनलदेखि लिएर अनि त्यहाँको आन्तरिक मूल्याङ्कनको आधारमा पनि त विद्यार्थीलाई पास गर्न सकिन्छ नि त। त्यो त छ नि त, प्रक्रिया छ नि, त्यो त गर्न सक्नु भएन उहाँहरूले, त्यो हो नि त।
बोर्डले गर्ने होला नि त एक्जाम, स्कुलले गर्ने होइन होला।
स्कुलले होइन, बोर्डले नै वार्ता गर्नु पर्यो नि त।
क्लास टेस्टहरू स्कुलले गरेको इक्जामहरू त होला,
त्यो त त्यो टेस्टहरू पनि त सिटिभिटी कार्यालयसम्म त पुग्छ नि, पुग्छ नि, त्यो टेस्ट पुग्दैन र इन्टरनल एक्सटर्नल भन्ने पुग्दैन, पुग्छ नि, त्यो पनि त बुझ्नु पर्ला।
पैसा कपि नै त पुग्दैन होला नि त बोर्ड, के पुग्छ कपि नै?
कपी उहाँहरू होइन सिटिभिटीको मान्छे होइन सिटिभिटीको मान्छेहरू आएर चाहिँ त्यहाँ चाहिँ इन्टरभ्यू हाम्रो चाहिँ इन्टरनल एक्सटर्नल गरेर हाम्रो चाहिँ त्यहाँ मौखिक लिए, मौखिक त्यो लिएको हुन्छ नि त हामी।
मार्क त पुग्ला होइन, एक किसिमले मार्क त
हो त्यो हिसाबले चाहिँ हामीले चाहिँ मूल्याङ्कनको आधारमा चाहिँ वैकल्पिक मूल्याङ्कन पनि छ नि त, हाम्रो विधि छ नि, प्रक्रिया छैन र हो त्यो हिसाबमा चाहिँ हामीले अगाडि बढ्न चाहन्छौँ।